मामु, के घर डुबेछ त नि?
औ, डुबानमा परेछ।
पानी घरमा यो अवस्था रहेछ। घर पानी पुरै। बाम हो कि सर्प हो यो? के अरे? हेलो एभ्रिवान, नमस्ते, welcome to back new भ्लगमा स्वागत छ। अनि आज चाहिँ पुरै पानी परिरहेछ नि त, काममा पनि गइएन। अब के गरौँ भनेको यसो भ्लग बनाउन स्टार्ट गरियो। यता हाम्रो छिमेकीहरूको पनि घर हेर्दै हिँडिरहेछौँ, पुरै डुबानमा छ होइन। अनि हामी तपाईँहरूलाई देखाउनेछौँ कस्तो भएको छ भनेर। अब्बर डुबान क्या, पानी हेर्नु नि। है गाइस, हाम्रो गाउँ चाहिँ पुरै डुबानमा छ पानीले गर्दा। अनि हामी चाहिँ बजारतिर गइरहेछौँ क्या, अब काम छैन के गर्नु, गाउँ डुल्दै हिँड्यो। अघि चाहिँ केटाहरूसँग चाहिँ उता गइरहेको थिएँ। अनि यस्तो छ पानी, पुरै डुबानमा छ गाउँ। देवकुमार, हामी कहाँ बजार हिँडेको होइन?
बजार हिँडेको।
फुच्चे भाइ टुवा पारेर हेरिरहेछ। घुम्न जाउँ जुन गढीमा। हेर्नु त पानी, 3 दिनको कन्टिन्यू वर्षा छ नि त, 3 दिनको पानी यति थुप्रिएको छ। बाहिरको पानी पनि होइन यो, फेरि बाहिरको पानी आउँदा त के अरे बाटो छ कि अगाडि माटो हालेर र पनि पानी गइरहेछ नि। घरमा पानी, यो तराको पुरै बाटोभरि पानी, पानी नै पानी छ क्या। अब भिडियो गर्न पनि गाह्रो भइरहेको छ क्या। मोबाइल झऱ्यो भने तनाव हो, भिडियो गर्न पनि गाह्रै छ। मामु, के घर डुबेछ त नि?
औ, डुबानमा परेछ।
के जाल उठाउनु जाउँदै?
माछा छ?
माछा त छ नि।
माछा छ भने
ल जाउँ।
जाउँ, जाउँ, जाउँ।
के मास्टर? के छ विचार?
हाम्रो विचार छ अब जाल उठाउने।
ल रे केटाहरू, आइज रे।
माछा।
छिटो आइज। ओइ, आइज न। जाल उठाउन नजाने? हामी उता हिँडेको रे। ओइ विजय, आइज।
आप मोर धान खान डुबे।
आइज छिटो। पानी डुबेर तनाव छ यहाँ त।
के हो यो कार यता आउँदैछ त नयाँ किन?
के भयो? केही भयो होला नि। माछा, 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 माछा।
दर्शकवृन्द हेरिदिनु, हेर्नुहोस्।
ल।
यस्तो बाढीमा गाडी
यहाँ त अघि यति पानी थिएन त नि है मास्टर? अघि यति पानी यहाँ थिएन त हामी तर्ने बेला। आहा, ध्यानमा माछा लिन आयो कि के हो त्यसरी त? गयो जाल गयो गाइस, यता हामी जाल थापेको छौँ। जाल पुरै डुबिसकेको छ क्या, कसरी उठाउने तनाव छ।
सब बेला त मरे हल्ला हो यहाँ। मामु हेम पगला। माछ दिबा पानी परा।
ओइ, आइज, आइज। पानी बाटोमा अघि पानी थिएन, अहिले त पानी त घोडा घोडा भइसक्यो। घर यता डुबानमा छ।
जान्छ ना निचे ना भागी गेल कोई करे नि।
कुना भागिल दाजु?
जालखान त छे।
आगो थामिले त ना।
हाँ।
किसी जाते डुबिए जाते।
पुरो त गाई गाई त कोटी दिछे।
जालखान हाम्रो रबेन नि ते।
रबे।
रबेन।
हाँ। ए, इन्टरभ्यू लिछिस।
के रे, हाम्रो जाल त गयो त अनि।
जाओस् मुजी। छोड, छाता छोड।
पक्न।
माना जाल थाप्ला खूब बोल्छ नि, जनाको डिग्री माछला।
नुहाउँदैनस्?
अर्को रोल छँदैछ।
नुहाउँदैनस्?
नुहाउने
अर्को रोल छँदैछ होइन, अर्को रोल ल्याउँदा पुग्छ।
माछ बबाल हुन्छ नि तुम्हार पानी र। भागुडुबार जनाको डिग्री त कम माछ रे। हाँ? पैसाको हमार घरेर पाछुति। उनी कम माछ छिली। ककरो बापरे, मरवाइ नि दिले, मरवाइ नि दिले।
दुलो टालियो नि, अघिसम्म अलिकति दुलो थियो, अहिले दुलो टालियो, भर्जन भयो अहिले।
पुलै लग्यो भने छैन। पुलै लग्यो भने छैन।
भिजाइस् त नै मुला। ए, हामी कहाँ जानु खोजेको? जो त।
कहाँ जाने?
जो, चोकतिर, चोकतिर।
म भिज्दैछु।
चोकतिर हो।
रेनकोट कोइ त, रेनकोट आउनु त, मुई रेनकोट लगानु त।
जाति लाग्यो भने बाबु।
भरे कि अहिले जो?
खेले उठिदी।
भागडुबा काट्छौँ क्या आज, भागडुबा हानिदिउँ भनेको।
जाने
जाने? जाउँ भागडुबातिर।
ओ देव, क्यान्सल हुँदैन नि फेरि भाइ।
त्यो लाइनमा जाने होइन हामी? त्यो लाइनदेखि अनि बाटो बाटो पिचै पिच।
आयो हामीहरूलाई।
जाउँ।
मैले धम्की भनिहालेँ।
अझै छ चारजना। पैसा बोकी?
मौसम पनि च्यालेन्ज गरिरहेछ।
त्यही बेचेको छ नि, मसँग त छैन।
त्यही त। अब के गर्छस् त लौडा, यता नउठी।
पर, पर।
पर, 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 पर।
छाता भरिसक्यो।
पर। माछाभन्दा त हेर्ने मान्छे नै धेरै छ हौ, हामीलाई पनि देखेन। खोइ हो, त्यट।
रातिको छाप पुगिसक्यो।
कति छ?
ए,
ल, माछा अरे।
भ्यान भाडा गरिदिउँ।
केटा भ्यान लिएर आयो।
भ्यान भाडा गरिदिउँ।
गरिदिउँ।
भ्यान भाडा 500मा जाउँ केटा हो।
ल, ल, भ्यानको हिँड्यो, कहाँ जाने?
ओ, माछा रे।
माछा कस्तो फ्रिँदैछ यार? किन धमिलो भयो त अनि?
त्यो क्यामेरा।
माछा, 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 माछा।
जालमा भरिसक्यो होला हाम्रो।
पानी हेर्न कहाँसम्म आइसक्यो यार।
हाम्रो जालमा माछाले भरिसक्यो होला।
भोलि बिहान आउने मरेको मरेको रङ बेचेको माछा।
होइन, त्यो के गर्ने भोलि बिहान थाहा छ? त्यो टुप्पो काटेर त्यतै बगाइदिने माछा। होइन, त्यो ककाले।
के को टुप्पो?
जालको।
ए, जालको? रह्यो भने?
रह्यो भने त यो टुप्पो काट, उतै उतै बगाइदिने।
माछा। तर जाल रहन्छ कि यार?
रह्यो रहन्छ, रह्यो रहन्छ, नरह्यो रहँदैन।
रहन्छ।
अझै एउटा रोल छँदैछ माछा।
मास्टर खोइ, मास्टर आउँदैछ?
मास्टर छिटो हिँड्नु अरे।
ए मास्टर, के ढिला हिँडेको फेरि?
अझै एउटा रोल छँदैछ माछा, मेसिन ल्याउने, धर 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 रातारात
तयार। टेन्सन छैन, मेसिन बनाएर ल्याउने नभए।
त्यही त, काम छैन, रातभरिमा कम्प्लिट गरिहाल्छ।
कति ढिलो हिँडेको मास्टर?
झन् अहिले मुला यो पानी सुकिसक्दा।
चप्पल लाउनु पर्दैन नि।
मास्टरले बुवाली खाने भयो आज।
हो, मैले अघि एउटा
हात कामिरहेको छ हेर जाडोले त मुला।
मैले बुवाली हानिदिइसकेँ।
हानि?
हान्दै नि मुला। कहाँ त्यो राखिराख्नु त?
मिठो थियो। तर मलाई बुवाली खानु हुँदैन क्या।
कस्तो हुन्छ, त्यही त हो नि बुवाली।
बाम खानुपर्छ बाम राति खानुपर्छ।
बाम राति। छँदैछ फेरि।
नै, यस्तो पनि गर्दैन, बामहरू ल्याउँ, फ्राई बनाऊ।
यो फेरि त्यसको सोचेँ फेरि।
दारू सारू ल्याऊ होइन।
बनाऊ अनि लिएर जाउँ।
भ्यानमा चढेर जाउँ न त्यहाँसम्म।
कहाँसम्म?
ए, चढाउँ।
ए?
बाल चढाउँदैन।
यत्रो लेक चढाउँछ भ्यानमा। रोको, रोको, कति? 10 रुपियाँ टिकट। आस्ते।
मजाले हामीलाई पनि खेल्नु पर्थ्यो।
मौसम दामी छ क्या, चिल देखिँदैछ अहिले माथि। हरियाली होइन? यस्तो पानी हेर न माछालाई।
चड्डी, मैले चड्डी लगाएकै छुइनँ आज मुजी। भिजाएर।
म पनि त छैन।
मुजी, नाङ्गै छु मुजी। चड्डी लगाएकै छुइनँ मुजी।
दुइटै मेरो भिजिसकेको छ होला।
चड्डीको हालत पनि मुजी त्यस्तै।
लौ, ल, ख्यासेको लौका। देऊ न। माछा।
ए, मुजी भिज्दैछु रे, छोड्दे। आउँदैछ त।
के साह्रो ढिलो हिँडेको? के बोक्नु पर्यो?
खेसेको हवेली जस्तो भइसकेको छ त नि।
भूत बङ्गला।
भूत बङ्गला खाइयो हो योमा पनि बाफरे सेकुवा दारू मासु। यो लोगो चाहिँ कस्तो खालको?
आज के बार हो?
शुक्रबार हो आज।
ए आज काट्छ त यार।
त्यही त भनेको। राँगा भैँसी मुर्रा। यो सबै तालमै गइदिइरहेको छ क्या, कहाँ गएको थाहा छैन।
जान दिएन मुजी। हामी सट्टै
ताल तालमै हिँड्दै रहेको छौँ क्या अहिले। तिमीलाई थाहा छैन कहाँ हो, जाऊ हो त जाऊ, अब सबै हुलै गइरहेको छ फेरि। भन्सी पनि सकेको छ यार, बाख्रालाई घाँस पनि छैन माछा। यस्तो पानी अनि सारा असार साउनमा पर्नु पर्ने हो, अहिले परिरहेछ पानी यो।
पहिला जाल पनि थाप्दा माछा हुन्थ्यो होइन, सबै मारेर खाइसक्यो अनि पऱ्यो होइन।
अन्याय अन्याय।
बिस हालेरै सक्दिएको थियो अनि।
अब फेरि आउँछ, अब चाहिँ ढोक्सा थाप्नु पर्छ
ठुनठुनिया भयो, तेरो बाउ भयो, ले भाइ जसलाई भयो, त्यो हाम्रो त्यो ट्याकुवा काका भयो, उस्तै ड्याङको मान्छेहरू पाएर काम हुँदैन।
जल्ला काम हुँदैन त्यो, बिस हाल्नु
ल बिस हाल्न ल त्यो घाममा झ्याट
माछ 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 भनेको।
उयो त सट्टै त्यसमा चढेर गर्दा भइहाल्थ्यो हामीहरूलाई।
ध्यानमा कहाँ यत्रोलाई त अनि बोकाउँछ त अनि। के हो कति ढिलो हिँडेको? यो बैगुन कस्तो छ? दामी भएको छ नि यो बैगुन।
ए राम्रो छ बैगुन।
ल मामुको एउटा पोज हानिदिउँ यही बैगुनमा।
बाउ भेट्नु
राम्रो छ अरे। हेर त यो पुरै बाटो यस्तै पिच भएको थियो भने कस्तो दामी हुन्थ्यो होइन? ए के छ? हेलो हेलो दाइ, ठिक छ? ल आए त हिँडेको चोकतिर, हल्का चोकतिर केटा हो, चोकतिर। ऊ भोलाको जाल उठाइसकेको छ। मास्टर मास्टर के छ?
हेलो,
ठिक छ?
मास्टरले डुबायो क्या, डुबाउनुहोस् न।
कता हिँडेको हामी?
हामी हिँडेको ससुराली
ससुराली हिँडेको? ए मास्टरको ससुराली कहाँ हो?
उता परतिर।
ए हो र, ठिक छ। भालु के छ?
एकदम ठिक छ यार।
कता हिँडेको तपाईँ?
ओइ लाग्छ त्यस्तो नगर्न।
अब हामी चोकतिर गइरहेको छौँ कि, त्यता गएर अनि तातो तातो चिया खाने। यो कसले चिया कसले खुवाउँछ हौ? कसले खुवाउने? मामु खुवाउने चिया?
तर हामी खाने
ए हाम्रो ऊ मास्टरले खुवाउँछ। मास्टर चिया खुवाउने होइन?
लगन
यो मुलाहरूलाई चिया खुवाएर अब चाहिँ काम नगर्ने हो अरे। ए यस्तो रहेछ हरामी,
दोग्लापन्थी
लास्टमा खुवायो खुवायो भरे नगर्ने अरे। यस्तो काहीँ हुन्छ?
दोग्लापन्थी दोग्लापन्थी।
दोग्लापन्थी।
ओ डुबानमा छ है त्यो गाउँ, त्यो गाउँ डुबानमा छ ल केटा।
अनि यो केपी ओली जस्तै भइसक्यो त अनि।
ओइ
कुन गाउँ डुबानमा छ?
आफ्नै घर सम्हाल्नु नि हो मास्टर, आफ्नै घर
के मामु पावर पऱ्यो कि परेन 10को हानेर
आफ्नो घरतिर गएको थियो
ए 10को हान्नु पुरा भइसक्यो 5 टेन्सन छैन हौ मलाई, म
है? कि अब उठ्छ होइन जाल?
म माथि गएर बस्छु।
एक्लै उठाइदिन्छु जाल।
मुलाहरूलाई खुवाएर खुवाएर कति कति रुपियाँ?
60
60 रुपियाँ। 60 रुपियाँ खुवायौँ एकजना बराबर।
ए एकजना बराबर।
र पनि
के के खुवाइन्छ है?
मुला यस्तो हुन्छ यार।
ओ चिन्तालु
जान, त्यो चुरोट लिएर आइज न बरुभन्दा यहीँबाट।
कहाँबाट कहाँ?
मुला जाडो लाग्छ, चुरोट खानुपर्छ नि।
दा सकिँदैन त्यो, खालि नहुने कुरा।
थाप्नु पर्थ्यो नि। पानी हेर्दै
पानी हेर्दै सबैजना।
हामी यता रात पार्दैछौँ क्या, रात पार्दैछौँ।
तिमीहरू
मलाई हेल्प गरेन भने मलाई एक्लै छोडिदिएर हुन्छ।
हेल्प गर्ने मान्छे छ त ऊ अघि 10को हानिदिइसक्यो अनि हिँडाइ त खतरा छ त अनि मामुको त।
सबैजना बस्नु पर्छ।
अझै 10को हानिदिने पनि म खुवाइदिन्छु होइन मास्टर?
भरत दाइकोमा ओइ खोइ माछा खोइ,
अँ स्पेसल। ओइ माछा च्याकाना ल के हो यो?
सिकार
सिकार मुसो
हाम्रो सरहरू
चिल्काना। ल माछा त के छ? माछा त हेर्न है, माछा बोरा बोरामा लगिरहेछ त।
चेकना हो।
बाङ्काना।
सर, सुनिल सर, हामी ठिक छौँ नि?
ठिक छौ नि? के छ?
बाढी पहिरोले डुबान छ।
घर त डुबेको छैन नि? यसो राहत साथ दिनु पर्यो भने हाम्रो छ नि वडा सर।
हाम्रो मामु जिन्दाबाद।
अँ।
वडा अध्यक्ष सँगै हिँड्दैछ। भन्ने गर्नु है।
रातको व्यवस्था पनि छ यहाँ। ए, फ्री हो?
50 रुपियाँको ल इनाम।
फ्री हो भनेको। अहिले केही काम छैन नि? हाम्रो अलिकति काम थियो, गरिदिने कि भनेको। जाल उठाउनु थियो कि, मान्छे पुगिरहेको छैन, दुईजना छ, अझ एकजना चाहिन्छ। नजाने?
जाउँ न, 50 रुपियाँको खुवाइदिन्छु।
जाउँ न। ए, माछा पनि भइहाल्छ होइन? बिहान यसो उठेर हेर्दा पानी नै पानी हो। घर हेर्नु त बिजोग। यति यति पानी छ, यो बाटो हो, यो बाटोमा यत्रो पानी, अरू साइडतिर त कुरै छोडिदिनु, बाटोमा अब्बल छ पानी। अनिल, भिज्दैछस्? हाम्रो देवकुमारको पनि घर चुर्लुपै भएको छ भन्नाले मिलेन, आँगनमा चाहिँ पानी छिरेको छ। हाम्रो देवकुमार सरको घर पनि देखाउनेछौँ, हेरौँ न त गएर। यस्तो रहेछ हरिबिजोग है गाइस, पानी छिरेर घर घरमा पानी छिरेर तनाव छ। अब त्यहाँ अघि थोरै माछा मारेको थियौँ होइन हामीहरूले, अब त्यो माछा चाहिँ बेलुका फ्राई गरेर हान्नु पऱ्यो नि त तेलमा। एउटा बाम पनि छ क्या, अन्धा बाम, त्यो पनि पुरै छाला तासियो अरे बाम पनि। ए के अरे प्लाइ उठिसकेको छ त, झन्डै खुट्टामा ठोक्यो यार। माछालाई यस्तो रहेछ पानी घरमा, यो अवस्था रहेछ घर, पानी पुरै
यो हेरेर आएको।
पुरै। के अरे घर ला पानी त पुरै छ आँगनतिर। ल यता अलि यता पानी फेरि पुरै छ। घरको अवस्था चाहिँ यस्तो रहेछ। ए पानी चारैतिर पानी पानी। के अरे माछा छ? कुन माछा? बुवाले? हामी चाहिँ देवकुमारको घरमा छौँ होइन, बाम चाहिँ तास्न खोजिरहेको छ केटाहरूले, कसरी तास्छ।
भिज्छ भनेर।
त मेरो साइड तास्दैन त, मलाई आउँदैन कि। ल ल, बाम हो कि सर्प हो यो?
अन्धा बाम।
ए।
तर यसको मासु चाहिँ ओभर मिठो हुन्छ यार।
मिठो हुन्छ नि। मास्टरलाई सर्प खाए जस्तो लाग्छ अरे, के हो के हो।
पहिला चाहिँ निकाल्दैन त टाउको त।
राम्रो मान्छे कहाँ साथ हुन्छ, त्यही मलाई। ए, यो हो नि त। ओइ, के हेरेको? भगाउनु चाहिँ नभगा, भगाइस् भने सिधै त पुलदेखि मुनि।
बस, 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 बस।
कसाई चाहिँ को हो, अनिल?
कसाई अनिल, म रेडी गरिदिएँ, हलाल गर्ने म।
ल ठिक छ, राम्ररी बिचरा पाप लाग्छ हौ तिमीहरूलाई त। मलाई
खाएको त पापै नि लागेको।
खाने बेला चाहिँ पाप लाग्दैन साला।
फ्याल्दे।
जाऊ न त। फ्याल्छु के गर्छु त्यो मेरो रिस्कमा छ।
होइन, हाम्रो अगाडि फ्याल न।
कुदेर सुरुमा तै जान्छु।
हिँडेको म अनि।
डिगीमा एकचोटि मारेको थियौँ होइन? ए,
दाउले नि लैला भएको थियो नि।
के अनि हलाल गरेको? टुक्का गर्दैन हौ।
हामी नै हलाल गरेको ठिक छ अब।
यो चाहिँ एउटा सानो छ यहाँ।
पराल खोइ। केले तान्छ?
ग्वालीबाट लिएर आइज न खोलेर।
ऊ काट्दै गर्दैछ त, ल्याएर आइदिनु।
कस्तो कुरा गरेको फेरि त फेरि
भान्साघरबाट उसले आफै थाल साल झिकेर लिएर आयो।
यत्रो सामान।
ठक्क निस्किने बेलामा फेरि यस्तो पानी आयो कि।
अनि तँलाई पनि यसै गर्छ पक।
मरेपछि होइन।
मरेपछि। गो।
मसाइ हो नि एक तर्फबाट यो। मजा आउँछ क्या यो भाजी।
अलि तँलाई दया माया लागेको छैन? के हेरेको टुवाभरि त त्यो?
ठिकैको।
त्यो घर भत्काएर अब त्यो घर पनि जग उठाउनु पर्छ होला।
पक पक।
एक ट्र्याक्टर ब्लकलाई।
त्यहाँ नेभीमा हल्का छास्सै हान्दै।
नगर नहाने क्या दुई कोठा।
खुन खान सक्छस् भने? काँचो खुन खान सक्छस्?
अझै काट, अझै चिर्न चिर।
ग्यारेन्टी नै छैन भगवान्। यो मास्टरले गर्दाखेरि थाप्यौँ क्या, नभए थाप्ने नै थिएन।
हो त्यो।
बुढाबुढी।
बस।
पुन्टी पनि खान्छ आज विजय र पुन्टी।
बस।
होइन?
बस।
दबाएर।
बस बस बस।
खानु चाहिँ कोही छैन।
फाइनली गाइज, हामी चाहिँ बामसाम काटेर यी मासु रातो रातो बोकेर घरतिर जान लागेको छ होइन। मासु चाहिँ यस्तो रहेछ, टक्क गएर पकाउने, चप्प हान्ने। अब हामी गएर घरमा पकाइवरी खानेछौँ। केटाहरू चाहिँ यता जाल उठाउनु खोजिरहेको छ। यत्रो बेलुका भइसकेको छ, अलिक चाहिँ पानी चाहिँ कम्ती भयो होला हौ। अहिले पानी पनि अलिक घट्दैछ कि घट्दैछ पानी?
खोलाको पानी पनि बढ्यो नि त, जान सकेन क्या पानी।
घटेको छैन रे।
यहाँ बढाउनु अलिकति।
पानी बढो, पानी बढ्यो क्या अब।
जाल खान छौ।
जाल केनको बान्नु? डुबिया।
डुबिया जानु है त।
डुबियो नि पाउ बन्नु।
जाल पीडितहरू यहीँ छ, जाल पीडितहरू यहीँ छ।
पानी चाहिँ केनको बान्नु?
त्यो त कहिले
नि गेस्ट त।
फाइनली गाइज होइन, रात परिसकेको छ, पानी पनि परेको परेको छ। पानीमा भिज्दा भिज्दा चाहिँ घाँटी चाहिँ सुकिरहेछ क्या। भेट्दैछु हामी नेक्स्ट भिडियोमा।